हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल पौष महिनाको 8 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 डिसेम्बर महिनाको 23 तारिक गोरखकाली पूजा पर्दैछन्। नेपाल सम्बत 1145 थिन्लागा अष्टमी, उत्तरा फाल्गुनी नक्षत्र, कौलवकरण, सौभाग्य योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। हामीले अहिले पछिल्लो समयमा बनाउने चिना, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर यसरी विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दशा अन्तर्दशाहरू विक्रम सम्वतमा रहेका कारणले गर्दा घरैमा बसेर पनि यो हेर्न सक्नुहुन्छ र सँगसँगै कुन दशामा के चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, दोषको उपाय के हुन्छ, त्यो सविस्तार शास्त्रले बताएको दोष, शास्त्रले बताएको गुण र शास्त्रले नै बताएको उपाय सहितको हामी बृहत्तर चिना भनेर दिने गरेका छौँ। सविस्तार श्लोकमा सविस्तार शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ दिन्छौँ र त्यो बृहत्तर चिना बनाउने गरेका छौँ। त्यसको लगभग अहिले हामीले बनाउँदै गरेको चिना 55-60 पेजको भएको छ। यसलाई विस्तार गर्दै गएका छौँ र आगामी दिनमा यसलाई अझ विस्तृत रूपमा तपाईँ बारका आधारमा कस्तोमा जन्मनुभयो, के गुण हुन्छ, के दोष हुन्छ, सँगसँगै उपाय के हुन्छ, शास्त्रले बताएका आधारमा मात्रै हामी दिन्छौँ। जस्तो कि तद्दोष परिहारार्थम दुर्गा देवी जपम चरेत, अहिले देखिएको दोष कटाउनका लागि दुर्गा देवीको जप गर्नु पर्दछ भनेर यसरी उल्लेख गरिएको हुन्छ। अनि सँगसँगै ठाउँ ठाउँमा के के दान गर्ने, के के उपाय गर्ने, त्यो कुराहरू बृहत्तर चिनामा बताइएको हुन्छ। सँगसँगै तपाईँको लग्नको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, द्वितीय स्थानको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, यो सविस्तार सबै नै उल्लेख गर्दै गर्दै हामीले दिने गरेका छौँ पछिल्लो समयमा बृहत्तर चिनामा। आज जन्मिएका शिशुको आद्य दशा सूर्य दशा अनि सिद्धा दशा रहने भएका कारणले गर्दा न्वारानको दिनमा सूर्यको मन्त्र ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः यो मन्त्रको उच्चारण र सँगसँगै सिद्धाको मन्त्र ओम ह्रीं सिद्धे मे सर्वमानसम साधय स्वाहा यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ आज कुण्डली विश्लेषण अन्तर्गतको जानकारी अन्तर्गतमा राहु ग्रहसँग चन्द्रमा ग्रह सँगै बसेका खण्डमा चन्द्रग्रहण दोष लाग्दछ र चन्द्रग्रहण दोष भएको अवस्थामा व्यक्तिले अर्कालाई चिन्न सक्ने क्षमता गुमाउँछ। 5 वर्ष सङ्गत गरौँ, कस्तो खराब मान्छेसँग सङ्गत गरिएछ, त्यो त साह्रै खराब रहेछ भनेर 5 वर्ष पछाडि चिन्ने नचिन्ने एक, र अर्को त्यो व्यक्तिलाई अरू मान्छेले नपत्याउने, हेर्दै कमजोरी जस्तो देखिने, हेर्दै कमसल देखिने, काम गरे पछाडिको क्षमता देखिने अर्कै कुरा हो, तर पहिले नपत्याउने अवस्था रह्यो भने राम्रो हुँदैन। चन्द्रग्रहण दोष नराम्रो मानिन्छ र यस्तो अवस्थामा चाहिँ पूर्णिमाको व्रत बस्नु राम्रो हुन्छ। चन्द्रग्रहणको दिनमा विशेष अनुष्ठान गर्नु, हवन गर्नु, मन्त्र पूजा पाठ गर्नु राम्रो मानिन्छ। र सँगसँगै साथीभाइ इष्टमित्र चाहिँ कुत्सित किसिमका काम गर्ने, अपराधिक मानसिकताका काम गर्ने साथीहरू छन् भने बेलैमा छोडिहाल्नु राम्रो हुन्छ, अन्यथा तिनले कुन दिन तपाईँलाई भड्खारामा हाल्न सक्छन् वा जेलमा हाल्न सक्छन्, मुद्दा मामिला पार्न सक्छन्, यो कुरा विचार गर्नुहोला। तपाईँको चिनामा कुण्डलीमा राहु ग्रह र चन्द्रमा ग्रह सँगै बसेको छ भने यसले बन्धन योग पनि बनाउँछ। चन्द्रग्रहण दोष भएका कारणले गर्दा यो कुरा विचार गर्नुहोला। हामी यो साताभरि राहु ग्रहसँग अन्य कुन ग्रह बस्दाखेरि के दोष हुन्छ, त्यसको उपाय के हुन्छ, गुण दोष कस्तो हुन्छ, यो कुरा बताउँदैछौँ। सुन्ने प्रयास गर्नुहोला साताभरि नै। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि धेरै लगानीपछि कम मात्र फाइदा हुनेछ। समयमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। आगो तथा हतियारबाट एकदमै सावधान रहनुहोला। आज तपाईको कुरा काट्नेहरू सक्रिय रहनेछन्। पतिपत्नीबीच घरसल्लाह नमिल्न सक्छ। साथै आर्थिक संकट पनि होला। विचार पुर्याउनु भए बेस हुनेछ।
वृष राशि,
वृष राशिका लागि तपाईले गरेको कामको कदर भई प्रतिष्ठा बढ्ने समय छ। पढाइ तथा व्यापारमा प्रगति हुने दिन छ। जागिरमा आज अनावश्यक झमेलाको सामना गर्नुपर्ने दिन छ। कसैबाट अपमानित पनि भइएला। कामको सन्दर्भमा रमाइला व्यक्तिहरूसँग मित्रता बढ्नेछ। कला क्षेत्रमा रुचि बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि प्राविधिक काममा सफलता प्राप्त हुनेछ। आत्मविश्वास जाग्नेछ। वैदेशिक क्षेत्रको लगानी खेर जाँदैन। अल्झेको काम बन्नाले मनमा एक किसिमको हर्षोल्लास छाउला। पढाइमा पनि खासै प्रगति हुने छैन। कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्ने दिन छ। आफन्तहरूसँग भेटघाट होला। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 9841405073 वा विदेशमा हुनुहुन्छ भने तपाईले वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ 9841405073। हामी आफै टेलिफोन गर्नेछौँ, किनभने हामी व्यस्तताले गर्दा तपाईले टेलिफोन गरेको नउठाउन सक्छौँ।
कर्कट राशि,
कर्कट राशिका लागि रोकिएका घरेलु कामकाज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। कुरा काट्नेहरूको मुख बन्द हुनेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक तथा व्यापारिक कामकाजमा फाइदा होला।
सिंह राशि,
सिंह राशिका लागि केही चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य कमजोर रहे पनि सहयोगीहरू जुटाउन सकिनेछ। भौतिक साधनको क्षतिले अनावश्यक धननाश होला। स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन्छ। चोटपटकको भय पनि छ, होस पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि पढाइ लेखाइमा प्रगति हुनेछ। व्यावसायिक काम बीचमा अवरोध बन्न सक्छ। धनजनको वृद्धि होला। महत्वपूर्ण काम धेरै बन्नेछन्। लगनशीलता र इमान्दारिताको प्रशंसा गर्नेहरू पाइएलान्। मनमा शान्ति छाउनेछ। परिवारसँग आत्मीयता बढ्नेछ। प्रेम प्रस्तावको पनि सम्भावना रहेको छ। संगीत सिक्नमा मन जाला।
तुला राशि,
तुला राशिका लागि ऋण सापट्टि लिन दिन आजको दिन अनुकूल रहेको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। आर्थिक क्षेत्रमा प्रशस्त लाभ हुने संकेत छ। व्यापार, कृषि तथा वैदेशिक क्षेत्रमा दिन एकदमै राम्रो छ। आम्दानी बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। मिष्टान्न भोजनको योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यापार बढ्ने, यात्रा हुने र रमाइलो भेटघाटले मनलाई हर्षित बनाउनुका साथै पराक्रम बढ्ला। व्यापारमा पनि सुधार आउने देखिन्छ। यात्राको क्रममा लाभ मिल्नेछ। सन्तानबाट पनि सुख पाइनेछ। मनमा रहेको डर हटेर काममा उत्साह बढ्नेछ। टाढाको यात्रा गर्ने अवसर आउला। दिन सामान्य नै रहनेछ।
धनु राशि,
धनु राशिका लागि स्वास्थ्य स्थितिमा अनुकूलता आउनेछ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय रहेको छ। स्वास्थ्यमा अचानक गडबडीको संकेत गर्दैछ। त्यसले गर्दा रुपैयाँ पैसाको हानि हुन सक्छ। धेरै श्रम गरे पनि कामको कम मूल्याङ्कन हुनेछ। भएको आम्दानी र सञ्चित रकम पनि खर्च गर्नु पर्ला। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्छन्। दिन मध्यम किसिमको रहेको छ। पढाइमा सफलता पाउने र आफन्तहरूको सहयोग र बौद्धिक उन्नतिको काममा सफलता मिल्नेछ। खर्च बढ्ने र स्वास्थ्य कमजोर भई काममा अवरोध आउनेछ। दिउँसो पख कुरा काट्नेहरू बढ्नेछन्। सावधान रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आम्दानीमा कमी आउने छैन, तर निरर्थक र प्रतिफल प्राप्त नहुने क्षेत्रमा धन लगानीको सम्भावना छ। आज तपाईको खर्चभन्दा कमाई नै बढी हुने योग छ। छरछिमेकबाट सरसहयोग प्राप्त होला। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। काम र व्यापारमा पनि राम्रो फाइदा हुनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुने दिन छ। अनौठो खबर सुन्न पाइएला। नयाँ तथा थालेका कामहरू सजिलै बन्न सक्ने दिन छ। काम गर्न मन जानाले चिताएको काम सहजै बन्ला। आर्थिक लगानी बढाउन अनुकूल समय रहेको छ। नयाँ ठाउँमा लगानीको वातावरण बनी मन हर्षित हुनेछ। अब हामी सुरुवात गर्छौं पौष महिनाको 8 गते सोमबारको लागि विशेष काममा विशेष अग्रसरता देखाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त रहन्छन् बिहानको 11:42 देखि दिउँसोको 12:23 सम्म। ब्रह्म मुहुर्त रहन्छन् राम्रो समय बिहानको 5:26 देखि 6:04 सम्म। यो कुरा विशेष विचार पुर्याउनु होला। राहुकाल रहन्छन् 8:10 देखि 9:27 सम्म। यमघण्टक काल रहन्छन् 10:45 देखि 12:02 सम्म। गुलिक काल रहन्छन् दिउँसोको 1:20 देखि दिउँसोको 2:37 सम्म। चन्द्रमा दक्षिण दिशामा, यसो भएका कारणले गर्दा घरबाट निस्केपछि दक्षिण दिशालाई कि त दाहिने बनाएर कि त सम्मुख बनाएर यात्रामा जानुभयो भने विभिन्न किसिमका शूल दोषहरू, दुर्घटना दोषहरू रहँदैनन् भनेर यसरी बताइन्छ भने सँगसँगै आजको बार बेला, दिनको रातको बार बेला विचार गरेर काममा अगाडि बढ्न सक्नुहुन्छ वा होरा विचार गरेर काममा अगाडि बढ्न सक्नुहुन्छ। दिनको रातको होराका आधारमा तपाईलाई विभिन्न कामको प्रकृतिका आधारमा होराहरू विचार गर्न सक्नुहुन्छ भनेर यसरी बताइएको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने आजलाई राम्रो हुन्छ। सँगसँगै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। गर्भवती महिलाले यात्राका क्रममा सबैका लागि दिमाग तन्दुरुस्त रहन्छ र सही निर्णय गर्छ। कुनै दुर्घटनाको सम्भावना रहेको छ भने दिमागले यति छिटो निर्णय गर्छ, त्यो निर्णय सही हुन जान्छ र दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। यति धेरै महत्त्वको कुरा रहेको छ। यो दो ह द भन्छ यसलाई, दुर्घटनाको दोष नाशक दो ह द भन्ने भनाइ हो। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु, तपाईँले पूजा गर्ने मन्दिर, चैत्य, चर्च, गुम्बा जे छ आफ्नो तरिकाले भगवानलाई सम्झिनु अनि यात्रामा जानु, तपाईँको यात्रा सफल बन्नेछ, काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साहित्य जुरेका राम्रा कामहरूमा मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। आजको विशेष कुरा भनेर हामी जोड्दैछौँ, सन्तानबाट सुख प्राप्त गर्न चाहनुहुन्छ यदि भने, सन्तान जन्माउनु मात्रै सुख होइन, सन्तान सुख होइन, त्यो सन्तानले तपाईलाई सुख दिन्छ कि दिँदैन भन्ने कुरालाई अलिकति हेक्का राख्नुहुन्छ कृपया भने तपाईले एक नक्षत्र दोष नपर्ने गरी गर्भ राख्नुहोला। गर्भ राख्ने दिनको नक्षत्र तपाईले पञ्चाङ्गहरूमा हेर्न सक्नुहुन्छ, कुन नक्षत्र परेको छ। तपाईको आफ्नो जन्मकालिक अवस्थामा चिनामा यहाँ लेखिएको हुन्छ, नक्षत्र लेखिएको हुन्छ, हेर्न सक्नुहुन्छ। पूर्वाषाढा, उत्तराषाढा, तपाईको के छ त्यहाँनिर लेखेको हुन्छ, नक्षत्र लेखेको हुन्छ। त्यो दिनमा चाहिँ तपाईले पञ्चाङ्गमा हेर्न सक्नुहुन्छ, गर्भ राख्नु भएन। त्यसमा एक नक्षत्र दोष पर्न सक्छ भनेर जन्मतो गर्भतोवा भनेर शास्त्रमा बताइएको हुन्छ। जन्ममा पनि गर्भमा पनि एक नक्षत्र दोष नरहोस् भन्नका लागि शास्त्रले कसरी बताएको छ भने बृहत पाराशर होरा शास्त्रले पितृभे सोदरभे यसरी बताउँछ नि, आफ्नो पितृको नक्षत्रमा, दाजुभाइ दाजु दिदीको नक्षत्रमा गेयम जन्म अशुभप्रदम, किन पहिलो जन्म त गर्भ रहेकै दिन हो, त्यसर्थमा त्यो गर्भ रहनु चाहिँ एक नक्षत्रमा पर्यो भने त्यो दोष हुन सक्छ भनेर यसरी बताउँछ। र आजको दिनमा जन्मेका शिशुको पनि मूल नक्षत्र पर्छ, यसका लागि चाहिँ ग्रह शान्ति गर्नुपर्ने हुन्छ। त्यस्तै अन्य दिनमा पनि त्यसरी दोष नपरोस् भनेर यी कुराहरू विचार गर्नुपर्छ, ताकि तपाई आफ्ना सन्तान सन्ततिबाट सुख चाहनुहुन्छ भने हो, हरेक व्यक्तिले, संसारका सबै व्यक्तिले आफ्ना सन्तान सन्ततिबाट सुख चाहेको हो, तर चाहेर मात्र हुँदैन नि, त्यसका लागि केही न केही विधि, केही न केही उपाय गर्नुपर्ने हुन्छ नि। त्यस अर्थमा हो, मातापिता पिट्ने सन्तानहरू, मातापितालाई लगेर वृद्धाश्रममा राख्ने सन्तानहरू, मातापितालाई चौबाटोमा लगेर छोड्ने सन्तानहरू, हतियार लगाउने सन्तानहरू पनि छन्। हेर्नुहोस्, कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती, सन्तान सन्तति कुपुत्र जन्मन सक्छन् अरे, तर माता वा पिता कुमाता वा कुपिता हुँदैनन् अरे। त्यस अर्थमा जन्माउने क्रममा यो विधि चाहिँ कम से कम तपाईको आफ्नो जन्म नक्षत्र र पहिला जन्मेका सन्तानका जन्म नक्षत्र चाहिँ विचार गरेर त्योभन्दा भिन्न नक्षत्रहरूमा गर्भाधान राख्नुभयो भने सन्तानबाट तपाईले सुख प्राप्त गर्न सक्नुहुन्छ। यो किसिमको कुराकानी जोड्यौं। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौं। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौं र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका संघ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौं। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो संघ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढंगमा हामी सहयोग गर्न सक्छौं। यति कुराकानी राख्यौं। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।